गुरुङले गृहमन्त्रीमा रिएन्ट्री गरेको 24 घण्टा पनि नबित्दै आयो यस्तो खबर। सुदन गुरुङले यसरी गर्दैछन् काम, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। भर्खरै आयो यस्तो खबर। राजा वीरेन्द्रको वंशनाश गरेको विषयको फाइल फेरि पनि खोल्ने सुदन गुरुङको तयारी। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि यी नेताहरू जान सक्छन् जेल। कस कसको हुँदैछ त छानबिन, यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने माग। बालेन सरकारको मन्त्री सुदनलाई पुरस्कार, केही त्रासमा रहेका छन् नेताहरू। सुदन गुरुङ गृहमन्त्री बनेपछि को को छन् त त्रसित। सदनको अवरोध खुलाउन विपक्षीसँग छलफल गर्दै रवि लामिछाने सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप। सुरु नै नभई सर्यो संसदको बैठक। बिहान 11 बजेको लागि तय भएको बैठक सर्यो। सम्पत्ति विवरण बुझाउने म्याद अन्तिम पटकलाई थपिएको जिकिर। जान्नेलाई छान्ने भन्ने नाराको वास्तविकता थाहा हुँदैछ। एमालेका नेताहरूको त्रास। गृहमन्त्रीमा सुदन गुरुङ आएपछि एमाले नेताहरू त्रसित। विपक्षीलाई फकाउँदै रवि लामिछाने संसद खोल्न प्रधानमन्त्रीले लिखित जवाब दिनुपर्ने अडानमा प्रतिपक्षी दलहरू। प्रतिनिधि सभाको बैठक एकाएक सर्यो। हरेक जिल्ला एउटा निर्वाचन क्षेत्र बनाउन निर्वाचन आयोगको सुझाव। विज्ञ र विपक्षी असन्तुष्ट। प्रधानमन्त्रीको पत्र परराष्ट्र मन्त्रीले पढ्ने विपक्षीको प्रस्ताव रासपाले मानेन। आज पनि संसद अवरोध नै रहने संकेत। बालेनसँग न्यु खोज्दा ओली पनि सकिए, एमाले पनि कमजोर बन्यो। रघुजी पन्तको जिकिर। अमेरिकी आक्रमणको जवाफमा बहराइन स्थित अमेरिकी फिफ्थ फ्लिटमा ड्रोन प्रहार। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर 2 बजेसम्मका लागि स्थगित। विपक्षीसँग कुरा नमिलेपछि सुरु नै नभई सर्यो प्रतिनिधि सभाको बैठक। कुराकानी चल्दै बजेटको सूचना चुहावट भएको प्रचारमा सत्यता छैन। अर्थमन्त्री वाग्ले चेक अनुसार मुद्दामा फरार रहेका नेपाल पक्राउ। र हरेक जिल्ला एउटा निर्वाचन क्षेत्र बनाउने निर्वाचन आयोगको सुझाव। विज्ञ र विपक्षी दल असन्तुष्ट। दर्शकबिन, अब भने पुरा समाचार। अवरुद्ध प्रतिनिधि सभाको बैठक खुलाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ प्रस्ताव राखेका छन्। नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै विपक्षी दलले संसद अवरुद्ध पार्दै आएका छन्। अवरुद्ध संसद खुलाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने प्रस्ताव गरेको हुन्। उनले परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको तर्फबाट भनेर स्पष्ट उल्लेख गरेर नै मन्त्री खनालले बोल्ने प्रस्ताव गरेको स्रोतले बतायो। लामिछानेले नयाँ प्रस्ताव ल्याएपछि विपक्षी दलहरू प्रधानमन्त्रीको साटो परराष्ट्र मन्त्रीले बोल्ने कुरामा सहमत भएका छन्, तर उनीहरूले एउटा शर्त अगाडि सारेका छन्। प्रधानमन्त्री आउन नसक्ने कारण बताएर प्रधानमन्त्रीको हस्ताक्षर भएको लिखित जवाब जुनसुकै मन्त्रीले पढ्दा पनि हुन्छ भनेर विपक्षीले धारणा राख्नु भएको छ। राष्ट्रपतिका एक सांसदले भने प्रधानमन्त्रीको साटो अर्को मन्त्रीले जवाब दिए हुन्छ भन्ने त भयो, तर हस्ताक्षर भएको लिखित धारणामा कुरा मिलेको छैन। विपक्षी दलहरू केही लचिलो भएपछि आज 11 बजेका लागि डाकिएको बैठक 2 बजेका लागि सारिएको छ। विपक्षी दलका एक नेताले पनि प्रधानमन्त्रीको लिखित स्टेटमेन्ट चाहिने आफूहरूको अडान रहेको बताएका छन्। सबै दलको प्रधानमन्त्रीको लिखित धारणा चाहिन्छ भन्ने छ। ती नेताले भने रविजीले परराष्ट्र मन्त्री बोल्नुहुन्छ भनिराख्नु भएको छ। छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लचिलो ढङ्गले प्रस्तुत भएको ती नेताले बताएका छन्। उता दोस्रो पटक गृहमन्त्रीमा नियुक्ति भएका सुदन गुरुङले पूर्व राजा वीरेन्द्र शाहको वंशनाश गरेको विषयको घटनाको छानबिन फेरिबाट गर्ने भएपछि सामाजिक सञ्जालमा विभिन्न सुझाव र प्रतिक्रिया आएका छन्। सुदन गुरुङलाई मेन्सन गर्दै भनेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाह र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई पक्राउ गरेर छानबिन गर्नुपर्ने र उनीहरूलाई थुनेरै भए पनि छानबिन गरेर पूर्व राजा तथा स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश गरेका व्यक्तिहरू पक्राउ गर्न सकिने सुझाव दिएका छन्। यसकारण पनि पूर्व राजा ज्ञानेन्द्र शाह र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल पक्राउ पर्न सक्ने सम्भावना बढेको जिकिर गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेट पेश हुनु पूर्व सूचना चुहावट भई अनियमितता भएको भन्ने प्रचारमा सत्यता नभएको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको आजको बैठकमा आर्थिक वर्ष 2083-84 को राजस्व व्ययको अनुमान बजेटको मुख्य मुख्य अवस्थाको सम्बन्धमा जवाब दिँदै उनले प्रस्तावित कारण दर सूचनाको चुहावट भए जेठ 14 गते वाइबिडी गाडी भित्राएको भनेर आफूमाथि लगाइएको आरोप निराधार रहेको बताएका छन्। मन्त्री डाक्टर वाग्लेले आफू विरुद्ध सङ्गठित रूपमा अफवाह फैलाएको जिकिर गर्दै बजेट वक्तव्यमा समावेश भएका एकाध बुँदा आर्थिक विधेयकमा छुटेकाले संशोधन गरिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री अर्थमन्त्रीले विवादित बनाउने गलत मनसायले तथ्य र प्रमाण बिना अनावश्यक चर्चा गराइएको उनको भनाइ रहेको थियो। देखिएका त्रुटि सच्याएर सार्वभौम संसदको हातमा विधेयक परेपछि कुनै परिवर्तन गरिएको छैन। प्रतिनिधि सभा अवरोध गरेर बजेट र सङ्गठित अफवाह रूपमा फैलाइयो, बदनाम गर्न खोजियो अर्थमन्त्री डाक्टर वाग्लेले भनेका छन्। सुशासनका लागि निर्मम रूपमा अगाडि बढेको सरकार विरुद्ध यस्ता हिलो छ्याप्ने र छवि धुलमुल्याउन सकिन्छ कि भनेर गरिएको प्रहारको भ्रममा सांसदहरू पर्न हुँदैन। बैठकमा समितिका सदस्य लिमा अधिकारीले सदनमा प्रस्तुत बजेट ऐतिहासिक र रूपान्तरणकारी बजेट आएको बताउँदै मन्त्री वाग्लेको जवाबबाट धेरै विषय स्पष्ट भएको जनाएका छन्। समितिको सदस्य नरेन्द्र कुमार केरुङले विगतको सरकारका पालामा केही भएन भन्ने भाष्य गलत भएको बताएका छन्। दीपक भट्टसँग सेयर कनेक्सनको आरोपमा गृहमन्त्रीको पदबाट राजीनामा दिएका सुदन गुरुङ 48 दिनपछि पुनः जिम्मेवारीमा फर्किएका छन्। मंगलबार प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले गुरुङलाई पुरानै जिम्मेवारी दिएका छन्। चौतर्फी आलोचना भएपछि तत्कालीन गृहमन्त्री गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। उनी विरुद्ध लागेको आरोप छानबिन गर्न सरकारले उच्च अदालतको पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समिति सदस्यहरूमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने रहेका थिए। समितिले गुरुङका सबै सेयर र सम्पत्ति मगाएर अध्ययन गर्दा आरोप पुष्टि हुन नसकेको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझायो। त्यही प्रतिवेदनको आधारमा गुरुङ पुरानै जिम्मेवारीमा फर्किएका छन्। गत वर्ष जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागेका गुरुङ छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुँदै गृहमा दोस्रो पटक इन्ट्री भएका छन्। मानव अधिकार आयोगले जेनजी आन्दोलनको बेला उनको भूमिकालाई कैफियतमा राखेको छ। यस्तै जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका शिक्षा मन्त्री रहेका स्वतन्त्र सांसद महावीर पुन पनि शिक्षा, विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्री बन्न सफल भएका छन्। गुरुङ दोस्रो पटक पुरानै जिम्मेवारीमा फर्किँदा दीपक शाहले भने बर्खास्तीको नमिठो झड्का बेहोरे। बालेन सरकारले गठन हुँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शाह पदीय जिम्मेवारी विपरीत काम गरेको आरोपमा 13 दिनमै चैत्र 26 गते पदमुक्त भएका थिए। सोही प्रकरणमा हाल स्वास्थ्य तथा खाद्यान्न स्वच्छ मन्त्री रहेकी निशा मेहतालाई सचेत गराइएको थियो। शाहले मन्त्रीको बहाल रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको बेहोरा पार्टीको केन्द्रीय अनुशासन आयोगको केन्द्रीय समितिलाई पत्र पठाएको थियो। त्यसै आधारमा सभापति रवि लामिछानेले शाहलाई पदमुक्त गर्न प्रधानमन्त्री बालेन समक्ष सिफारिस गरेका थिए। मेहतालाई आफ्नो जिम्मेवारीमा गम्भीरता नदेखिएको सचेत गराउन रविले सिफारिस गरेका थिए। मन्त्री मेहताले आइतबार मन्त्रीबाट हटाउन लागि हो भन्ने सञ्चारकर्मीको प्रश्नमा आफूलाई यस्तो कुनै निर्देशन नआएको बरु सञ्चार माध्यमबाट थाहा पाएको बताएकी थिइन्। मिडियामा आएको कुरा भएकाले तपाईँलाई नै बढी थाहा होला, यस्तो कुनै आधिकारिक कुरा भएको छैन उनको जवाब रहेको थियो। स्रोतका अनुसार मेहता मात्र होइन, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन वातावरण पर्यावरण मन्त्री गीता चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी कार्य सम्पादन मूल्याङ्कन कमजोर पाइएको छ। प्रधानमन्त्री बालेनको स्पिरिट अनुसार उनीहरूको काम कार्य सम्पादन हुन नसकेको बुझिएको छ। सरकारले अगाडि सारेको शासकीय सुधार सम्बन्धी 100 सूचीमा अनुसार केही मन्त्रीको कार्य सम्पादन नभएको देखिन्छ। मन्त्रीको कार्य सम्पादन 100 दिनसम्म हेर्ने कि तत्काल एक्सन लिने भन्नेमा प्रधानमन्त्री निष्कर्षमा पुगिसक्नु भएको छैन स्रोतले भनेको छ। सरकार गठन भएको 73 दिन मात्र पुगेको छ। यस अवधिमा प्रधानमन्त्री बालेन्द्र शाहले छैठौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। सरकारको हनिमुन पिरियड अर्थात् 100 दिन पुरा नभई मन्त्री परिषद हेरफेर बिरालै हुने गर्दछ। शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्रीहरू फेरबदल गर्ने विषय तत्काल कार्यान्वयन नहुने बताए। मंगलबार बिहान मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै उनले भने अहिले मन्त्री परिषद सदस्य जुन भूमिकामा रहेका छन् ती यथावत रहन्छन्, मन्त्री फेरबदल हुँदैन। यता प्रधानमन्त्रीको प्रेस विज्ञ दिपा दाहालले तथ्य र यथार्थपरक नभई सञ्चार माध्यमले भ्रम सिर्जना गरेको गुनासो पोखेकी छन्। अहिले मन्त्रीहरू हटाउने विषयमा बाहिर आएको हल्लामा कुनै सत्यता नभएको उनले जिकिर गरेकी छन्। उता बारम्बार राजसभाको विरोध गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्ने भन्ने नाराको वास्तविक एकपछि अर्को गर्दै देखिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, देश विरुद्धका घातलाई सामान्य ठान्ने, राज्य विरुद्धको विध्वंसलाई अपराध बहादुरी ठान्ने, स्वार्थमा आधारित सेटिङलाई विधि बनाउने, यदि यही कुरालाई नै जान्नेलाई छान्ने भनेको हो भने यो योग्यता होइन, पाखण्ड हो। यस्तो अर्थ विधेयक जस्तो संवेदनशील दस्तावेजमा गैरकानुनी छेडखानी गर्ने, अवैध धनका स्रोतलाई सिस्टमको कमजोरी देखाइदिने, आफ्ना मानिसलाई जुक्ति लगाएर उन्मुक्ति दिने र अरूलाई जसरी पनि दोषी देखाउन खोज्नु योग्यता नभई पाखण्डपन हो उनले भनाइराखेका छन्। यसलाई पोखरेलले स्वेच्छाचारिता, पक्षपात र भ्रष्टताको संस्थागत रूपको संज्ञा दिएका छन्। सुशासन र तीव्र विकासका लागि हिजोको कमजोरीहरू हटाउन आवश्यक रहेको बताउँदै उनले यसलाई नै बिर्साउने कुकार्य नयाँको नाममा उचित मान्न नसकिने उनले उल्लेख गरेका छन्। उता 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रधानमन्त्री बालेन्द्र शाहको लिखित प्रस्ताव परराष्ट्र मन्त्री शिशिर खनालले पढे हुन्छ भन्ने विपक्षी दलको प्रस्ताव मानेको छैन। राजसपा सभापति रवि लामिछानेले बोलाएको विपक्षी दलहरूको बैठकमा विपक्षी दलका नेताहरू प्रधानमन्त्री आउन नसक्ने कारण बताएका उनको हस्ताक्षर भएको लिखित जवाब जुनसुकै मन्त्रीले पढे पनि हुने विपक्षीको प्रस्ताव राजसपाले नमानेको जिकिर गरिएको छ। सिंहदरबारमा बसिरहेको।
बैठकमा विपक्षीले गरेको प्रस्तावमा लेखिएको छ। प्रधानमन्त्री आउन नसक्ने कारण बताएर उहाँको हस्ताक्षर भएको लिखित जवाब खटाएको जुनसुकै मन्त्रीले पढ्दा पनि हुन्छ। तर राजसभा सभापति रवि लामिछानेले भने त्यो प्रस्ताव अस्वीकार गरेका छन्। उनले बैठकमा भने परराष्ट्र मन्त्रीले आफ्नो तरिकाले बोल्नुहुन्छ। बैठकमा लामिछानेको प्रस्ताव नेपाली काङ्ग्रेस केही लचक हुन खोजे पनि एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतकाले भने त्यो बटम लाइन पछाडि नहट्ने अडान लिएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका विष्णुराज आङदेम्बेले प्रमुख सचेतक बासना थापा, एमालेबाट उपाध्यक्ष रामबहादुर थापा बादल, उपनेता पद्मा अर्याल र प्रमुख सचेतक एन महर रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन, प्रवेश हमाल र युवराज दुलाल सहभागी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दलको नेता ज्ञानबहादुर साई र प्रमुख सचेतक खुशबु ओली सहितका नेताहरू सहभागी रहेको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बागमती प्रदेश अधिवेशन अन्तर्गत सञ्चालन भइरहेको निर्वाचन कार्यतालिका तत्कालका लागि रोकिएको छ। मतदाता सूची व्यवस्थापन सम्बन्धी विवाद चुलिएपछि निर्वाचन प्रक्रिया अगाडि नबढाउने निर्णय गरिएको छ। निर्वाचन समिति संयोजक सुमित्रा पण्डितले हाललाई सबै निर्वाचन कार्यक्रम स्थगित गरिएको पुष्टि गरेकी छन्। उनका अनुसार परिस्थिति सामान्य भएपछि आगामी 24 घण्टाभित्र नयाँ सूची जारी गरिने र आगामी प्रक्रिया तय गरिनेछ। निर्वाचन स्थगित भएपछि अधिवेशन स्थलमा गतिविधि शून्य जस्तै बनेको छ। सुरक्षाकर्मीले उपस्थिति प्रतिनिधिलाई स्थल खाली गराइएको देखिएको छ। समितिले मंगलबार हातले लेखेको मतदाता नामावली सार्वजनिक गरेको थियो। सोही सूचीको विश्वसनीयता र व्यवस्थापनलाई लिएर त्यही दिनदेखि नै प्रश्न उठ्न थालेको भए पनि त्यसपछि उम्मेदवारी दर्ता प्रक्रिया अगाडि बढाइएको थियो। तर मतदाता सूची भन्दा सम्बन्धी विवाद समाधान हुन नसकेपछि निर्वाचन प्रक्रिया बीचमै रोकिएको छ। यसैबीच प्रतिनिधिहरूलाई उपस्थिति नेतृत्व देखिएको भन्दै स्थल छान्न आग्रह गरिएको जनाएको छ। अब निर्वाचनको नयाँ कार्यतालिका निर्वाचन समितिको आगामी सूचनापछि स्पष्ट हुने भएको छ। नेकपा एमालेका नेता रघुजी पन्तले पार्टी नेतृत्वको पछिल्लो रणनीतिप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन्द्र शाह बालेनसँग अनावश्यक टकरावले एमालेलाई ठूलो राजनीतिक क्षति पुगेको बताएका छन्। पन्तले बालेन शाहसँग विवाद र दुश्मनीको राजनीति गर्नु एमालेका लागि महँगो साबित भएको दावी गर्दै यदि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बालेनसँग न्यु नखोजेको भए एमाले आजको यस्तो कमजोर अवस्थामा नपुग्ने टिप्पणी गरेका छन्। उनले बालेन विरुद्ध राजनीतिक अभियानले जनतामाझ एमालेको छवि कमजोर भएको उल्लेख गर्दै नेतृत्वको निर्णय र कार्यशैलीमाथि पुनर्विचार आवश्यकता रहेको बताएका छन्। पन्तको भनाई अनुसार बालेनसँगको टकरावले केवल व्यक्तिगत सम्बन्ध मात्र बिगारेन, यसले पार्टीको लोकप्रियता र जनसमर्थनमा समेत नकारात्मक ह्रास पैदा गरेको बताएका छन्। उनको अभिव्यक्ति सार्वजनिक भएसँगै एमाले भित्र नेतृत्वको रणनीति र आगामी राजनीतिक दिशाबारे नयाँ बहस सुरु भएको छ। उता संसद अवरोध खुलाउने विषयमा विपक्षी छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सिंहदरबारमा सर्वदलीय बैठकमा रहेका छन्। सर्वदलीय बैठकमा संसदको कार्यव्यवस्था महाशाखामा जारी छ, जहाँ प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दलका नेता र प्रमुख सचेतकहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री बालेन शाहको सीमा विवाद सम्बन्धी अभिव्यक्तिपछि विपक्षी दलहरूले लगातार सदन अवरोध गर्दै आएका छन्। बैठकमा नेपाली काङ्ग्रेसका भीष्मराज आङदेम्बे, नेकपा एमालेका रामबहादुर थापा बादल, नेकपाका वर्षमान पुन लगायतका नेताहरू सहभागी रहेका छन्। यसअघि जेठ 25मा पनि लामिछाने सरकारको काम कारबाही र प्रधानमन्त्रीको भारत भ्रमणबारेमा विपक्षी दलहरूसँग छलफल गरेका थिए।